किचनमा इन्टर गर्न सजिलो हुन्छ, तर सर्भाइभ गर्न, that's a different game. 90% मान्छेहरू ट्यालेन्टले गर्दा फेल हुनुहुन्न, they fail because they can't handle pressure. So today in this video, I will tell you how to actually survive in kitchen. Kitchen भनेको पकाउने ठाउँ मात्र होइन, it's pressure, heat, timing and discipline. यहाँ स्लो भयो भने सबै आउट, मिस्टेक भयो भने सेफ will shout. यो फिल्ड ग्ल्यामरस त देखिन्छ, तर इनसाइड it's war. सबभन्दा important survival skill, mind control. सेफले कराउनु भयो, सोच्नुहोस् गेस्ट कम्प्लेन आयो, प्रेसर बढ्यो। अब तपाईँहरूको रियाक्सनले डिसाइड गर्छ आफू टिकिन्छ कि टिकिँदैन भनेर। त्यही भएर भन्ने गरिन्छ, दिमाग स्ट्रङ भयो भने किचनमा काम गर्न गाह्रो छैन। रियाक्ट गर्नुभन्दा पनि रेस्पोन्ड गर्नु is big deal. किचनमा फास्ट भएर मात्र हुँदैन, स्मार्ट हुनुपर्छ। एउटा काम गर्दा गर्दै त्यसपछिको अर्को कामको नेक्स्ट स्टेप प्रि प्लान गरिसक्नुपर्छ। इक्विपमेन्टहरू रेडी राख्नुपर्छ। किचनमा काम गर्ने बेलामा आफ्नो टाइम कहिले वेस्ट गर्नु हुँदैन। This makes you smart. किचनमा chain of command हुन्छ, सेफ, सुसेफ, सिडिपी, कमी। सधैँ टप पोजिसनमा हाम फाल्न खोज्नु हुँदैन। सिस्टम अनुसार स्टेप बाई स्टेप अगाडि बढ्नुपर्छ। रेस्पेक्ट दिएन भने रेस्पेक्ट पाइँदैन। त्यही भएर किचनमा एटिट्युड भन्दा रेस्पेक्ट ग्रो। अनि सर्भाइभ मात्र होइन, ग्रो पनि गर्नु छ भने you have to learn every single day. अरूको सेक्सनहरूमा गएर हेर्ने, नयाँ टेक्निकहरू सिक्ने, आफूलाई इम्पोर्टेन्ट लागेको, केही नयाँ लागेको कुराहरूको क्वेसनहरू सोध्ने। तपाईँहरूले जति सिक्नुहुन्छ, त्यति नै भ्यालुएबल हुँदै जानुहुन्छ। रस आवरमा सबै सामानहरू यताउता भइरहेको हुन्छ, अर्डरहरू धेरै आइरहेको हुन्छ, सेफ कराइरहनु भएको हुन्छ, किचन एकदम हाई हिटमा भइरहेको हुन्छ। यो मुमेन्टमा शान्त हुनुपर्छ, डिप ब्रेथ लिनुपर्छ, फोकस राख्नुपर्छ अनि स्टेप बाई स्टेप खानाहरू पिकअप गराउने। किचनमा कहिलेकाहीँ यस्तो हावाहुरी लाग्छ र यस्तो बेलामा आफू स्मार्ट हुने, स्ट्रङ हुने अनि फास्ट भएर देखाउने। अनि डेली ह्याबिटले नै आफ्नो फ्युचर बनाउने हो। आफूले काम गरिसकेपछि सेक्सनहरू क्लिन राख्ने, जहिले अर्गनाइज भएर बस्ने अनि अलवेज बी अन टाइम। यो स्मल ह्याबिट नै बिग सक्सेसको बेस हो। किचनमा सर्भाइभ गर्न पर्फेक्ट हुनु पर्दैन, स्ट्रङ हुनुपर्छ। बल देखाएर होइन कि आफ्नो भित्रबाट। कहिलेकाहीँ किचनमा गाली खाइरहेको हुन्छ, त्यति बेला चाहिँ कामसाम गर्दिन, छोडिदिउँ जस्तो लाग्छ। तर याद राख्नुहोस्, every great chef struggle in silence. If you don't quit, one day you will lead the kitchen. So if you are serious about your chef journey, subscribe गर्नुहोस्। यो च्यानल हजुरहरूको लागि रियल गाइड बन्नेछ।